आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली अहिले एउटा नेपाललाई ठुलो समस्या परिरहेको छ। तपाईँलाई थाहा छ कि नेपाल एफएटिएफबाट ग्रे लिस्टमा छ। अब यो ग्रे लिस्टबाट हट्नका निमित्त नेपाल सरकारले नेपालले चाहिँ मनी लन्ड्रिङमा चाहिँ स्ट्रिक्ट एक्सन्सहरू लिनुपर्ने हुन्छ, होइन? अदरवाइज त्यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टतर्फ पनि पुग्ने चान्सेस छ। सो अब यसलाई कसरी समाधान गर्ने भन्नुभन्दा पनि पहिला पूर्व समस्या के हो त्यसलाई बुझ्नुपर्छ। सो नेपाल सरकारले एउटा कुरा आइडेन्टिफाई गर्यो। आइडेन्टिफाई के गर्यो त भन्दाखेरि वान अफ the major जुन इस्यु भइरहेको छ त्यो इस्यु चाहिँ के छ त भन्दाखेरि एकछिन है त। सो त्यो इस्यु चाहिँ के छ त भन्दाखेरि कोही मान्छे विदेशदेखि नेपाल आयो अरे, होइन, फरेनबाट यदि नेपाल आयो भने उसले मजाले जति पनि क्यास बोकेर आयो भने त्यो केसमा त के भयो भन्दाखेरि विदाउट सोर्सको पैसा नेपाल इजिली भित्रियो कि भित्रेन? भित्रियो। अब यसले गर्दाखेरि नेपाललाई चाहिँ मनी लन्ड्रिङ जस्तो केसमा चाहिँ गाह्रो हुने भयो, होइन? मनी लन्ड्रिङ गर्न नेपालमा त सजिलो हुने भयो। सो अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि एफएटिएफले नेपाललाई स्टिल ग्रे लिस्टमा हाल्ने ट्राई गर्यो, गरेकै छ र अब ब्ल्याक लिस्टमा पनि हालिदिन्छु भन्छ। सो अब विदाउट सोर्सको पैसालाई चाहिँ नेपाल भित्र्याउन सजिलोबाट कसरी रोक्ने त भन्ने अब कन्सर्न आयो। नेपाली थुप्रै छन् बाहिरतिर, होइन? उनीहरूले कुनै तपाईँको कुनै एक्टिभिटी गरेको छ अरे मानौँ, होइन, या उनीहरूलाई कुनैले प्रयोग गरेको छ र लाखौँ डलरहरू दिइएको छ। अब उनीहरूले मजाले क्यास बोकेर नेपाल आइदियो भने त त्यो सबै ब्ल्याक मनी चाहिँ केमा कन्भर्ट हुन सक्छ? White money. या फरेनरहरू पनि नेपाल घुम्ने बहानामा थुप्रै उनीहरूले गरेको ब्ल्याक एक्टिभिटिजहरू के गरिदिन सक्छन् त? नेपालमा ल्याएर त्यो पैसालाई व्हाइट मनीमा कन्भर्ट गरिदिन सक्छन्। हुनसक्छ। सो अब यस्तो केसलाई कसरी हटाउने त भन्दाखेरि अब नेपाल सरकारसँग अहिले एउटा उपाय भनेको के मात्रै हो त भन्दाखेरि अब चाहिँ जुन पैसा क्यासको रूपमा नेपाल भित्रिन्छ नि, क्यासको रूपमा, again I am saying in terms of cash, त्यसलाई चाहिँ रोक्नु पर्यो। ब्याङ्कबाट त अब जति पैसा ल्याए पनि के नै समस्या छ। Let's say कोही मान्छे नेपालको बाहिर काम गर्नुहुन्छ मलेसियामा, अब उहाँले नेपालमा डेफिनेटली रेमिटेन्स त पठाउनुहुन्छ। सो अब के उहाँलाई पैसै ल्याउनबाट रोक्ने हो त? होइन। सो ब्याङ्कबाट जति पनि पैसा नेपाल भित्रिन पाउँछ तर क्यासको रूपमा चाहिँ अब लिमिट राखिन्छ भन्ने कन्सर्न आएको छ। सो यो नेपालीलाई मात्र हो त भन्दाखेरि होइन, नेपाल भित्रिने कुनै पनि नेपाली नागरिक या फोरेनरले अब क्यासको रूपमा चाहिँ लिमिट राखिदिएको छ। सर कति लिमिट छ त भन्दाखेरि 5000 अमेरिकन डलर बराबरको लिमिट राखिएको छ। सो अब एउटा नेपालीले या फोरेनरले कुनै बाहिरबाट नेपाल एन्टर गर्दाखेरि उनीहरूले क्यासको रूपमा केवल 5000 अमेरिकन डलर बराबर मात्रै के ल्याउन पाउँछ त? करेन्सी ल्याउन पाउँछ भन्ने प्रावधान छ। अब इन केस सर कुनै व्यक्तिले 10,000 अमेरिकन डलर ल्याइदियो रे, के उसलाई अब समातेर मनी लन्ड्रिङको केस लाग्छ त भन्दाखेरि the answer is no. त्यो केसमा चाहिँ डिक्लेरेसन चाहिँ गर्नुपर्छ भन्सारमा है। सो डिक्लेरेसन गर्नु पर्यो कि यो जुन पैसा छ यो यो स्रोतबाट आएको, यो सबै खुलाउनु पर्छ र भन्सार कन्भिन्स भएको खण्डमा मात्रै त्यो पैसा के हुन्छ त? रिलिज हुन्छ, नभए जफत पनि हुन्छ, मनी लन्ड्रिङको केस पनि लाग्छ। सो नेपाल राष्ट्र ब्याङ्कको अहिले विदेशी विनिमय जुन व्यवस्थापन विभाग छ उसले क्लियर रूपमा भनेको छ कि चाहे नेपाली होस् या, हेर्नुहोस् है, पढ्नुहोस् यो सेन्टेन्स, चाहे नेपाली होस् या विदेशी नागरिक होस्, अब उसले चाहिँ नेपालमा कति बराबरको मात्रै पैसा ल्याउन सक्छ त? अमेरिकी डलर 5000 सम्म मात्रै क्यासको रूपमा ल्याउन पाउँछ। अब यदि 5000 भन्दा बढी ल्याएको खण्डमा के गर्नुपर्छ? भन्सार डिक्लेरेसन गर्नु पर्ने देखिन्छ। सो भन्सार घोषणा बिना चाहिँ 5000 मात्रै ल्याउन पाउँछ भन्ने कुरा आएको छ। अब एउटा कन्सर्न आउँछ है, यहाँ तपाईँले एउटा शब्द देख्न सक्नुहुन्छ, यस ब्याङ्कबाट विनिमय दर प्रकाशन नहुने अन्य विदेशी मुद्राको हकमा समेत अमेरिकी डलर 5000 बराबरसम्म ल्याउन मिल्छ। यसको मिनिङ के हो त भन्दाखेरि let's say अमेरिकाबाट आयो भने त तपाईँको 5000 अमेरिकन डलर सजिलो भयो, तर मलेसियाबाट आउने बेला त मलेसियनको करेन्सी आउँछ, अमेरिकन डलर आउँछ त आउँदैन। त्यो केसमा के गर्नु पर्यो भने के 5000 मलेसियन मात्रै ल्याउन मिल्छ त भन्दाखेरि नो। त्यो केसमा ल let's say है त, अब आजको दिनमा तपाईँको 154 रुपियाँ छ अरे एउटा अमेरिकन डलर बराबर। सो यो भनेको नेपाली करेन्सी कति भयो 5000 को लागि भन्दाखेरि सो 5000 इन्टु के गर्नु पर्यो 154 गर्नु पर्यो होइन।
सो 5000 इन्टु तपाईँले 54 गर्नुभयो भने 2,70,000 बराबरको पैसा ल्याउन मिल्ने रहेछ। अब मलेसियन डलर let's say 40 rupees छ अरे एक नेपाली बराबर। सो हामीले के गर्न मिल्यो त 270 डिभाइड बाई 40 गर्न मिल्यो। सो कति मलेसियन डलर करेन्सी रिङ्गेट ल्याउन मिल्ने भयो त डिभाइड बाई 40। सो यसको मतलब 2,70,000 डिभाइड बाई 40 गर्दाखेरि कति आउने भयो त होइन? सो डिभाइड बाई 40 गर्दाखेरि लगभग 6,750 बराबर ल्याउन मिल्ने भयो। बुझ्दै हुनुहुन्छ? सो यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त 2,70,000, अब यो 154 इन्टु 5000 ठिक छ होइन? ए होइन, यो 270 होइन नि, यो 770 है। सो 770, सो 7,70,000। सो 770 डिभाइड बाई 7,70,000 डिभाइड बाई 40 गर्यो भने 19,250को मलेसियन करेन्सी ल्याउन मिल्ने भयो। यो त मलेसियन करेन्सीको केसमा भयो। तर यहाँ अर्को कुरा लेखेको छ कि विनिमय दर प्रकाशन नहुने अन्य विदेशी मुद्रा भने के हो त भन्दाखेरि अब हेर्नुहोस् है, राष्ट्र ब्याङ्कले हरेक दिन 21वटा करेन्सीको एक्सचेन्ज रेट के गर्छ त पब्लिस गर्छ। अब भारतको पनि गर्छ, 22वटा भन्नुहोस्, टोटलमा 22वटा भयो। तर भारतको त हामीसँग के छ, फिक्स छ, त्यही भएर हरेक दिन पब्लिस गरिराख्नुपर्छ पर्दैन, किनकि हामीलाई थाहा छँदैछ भारतको त अब फिक्स्ड प्याकिङ छ, हरेक दिन चेन्ज हुँदैन। त्यही भएर भारत यदि काउन्ट गर्ने होइन भने नेपाल राष्ट्र ब्याङ्कले हरेक दिन कति करेन्सीहरूको एक्सचेन्ज रेट पब्लिस गर्छ त 21वटा भारतलाई छोडेर, जस्तै अमेरिकन डलर, युरोपियन, युकेको होइन, स्विसको, अस्ट्रेलियनको, क्यानेडियनको, सिङ्गापुरको, जापानिज, चाइनिज, साउदी अरेबिया, कतार, थाइल्यान्डको, युएईको, मलेसियन, साउथ कोरियाको, स्विडिसको, डेनमार्कको, हङकङको, कुवेतको, बहराइनको, ओमानको, यतिवटा। सो यो भनेको 21वटा। अब तपाईँलाई लाग्ला कि देश 21वटा मात्रै छन् त संसारमा? छैनन्। के नेपालीहरू यो 21 देशमा मात्रै गएका छन् त? त्यो पनि छैनन्, लगभग विश्वभरि छन्। अब के उनीहरूले जुन देशमा बस्दैछन् या काम गर्दैछन् त्योबाट करेन्सी ल्याउन नमिल्ने त? मिल्छ होइन। तर राष्ट्र ब्याङ्कले केवल 21वटा मात्रै करेन्सीको डेली एक्सचेन्ज रेटहरू, विनिमय दरहरू प्रकाशन गर्छ। त्यो बाहेकको देशमा पनि पैसा त ल्याउन पायो, तर अमेरिकन डलर 5000 इक्विभ्यालेन्ट चाहिँ हुनुपर्छ भन्ने फर्स्ट कन्डिसन चाहिँ राखेको छ। अब हामीले पढ्दाखेरि मैले तपाईँलाई एउटा अझ म इन्फर्म चाहिँ गरिहाल्छु, हामीले पढ्दाखेरि बेसिकली तपाईँले एमसिक्यूबाट पनि पढ्न सक्नुहुन्छ भनेर भनेको हो नि होइन। त्यसका निमित्त कोर्सेसमा जानु पर्यो। कोर्सेसमा गइसकेपछि अब हेर्नुहोस् है, साइन इन चाहिँ हुनैपर्छ। तपाईँले साइन इन भइसकेपछि लगइन गर्ने। वान्स तपाईँ लगइन भइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि वेबसाइटमा जाने, वेबसाइटमा गइसकेपछि कोर्सेसमा जाने। अब हरेक नयाँ तपाईँको अपडेट भइसक्छ कि, जस्तै एमसिक्यू आइसक्यो होइन तपाईँको, अहिले म देखाउँछु है त। सो let's see here, तपाईँको के छ त यहाँ एमसिक्यू अन एनआरबी डिरेक्टिभमा जाने। अनि यहाँ गइसकेपछि what you will find is, हेर्नुहोस् त फरेन एक्सचेन्जको नोटिस आएको छ कि छैन? छ। सो यहाँ गइसकेपछि तपाईँले यसको पनि एमसिक्यू के गर्न सक्नुहुन्छ त, सल्भ गर्न सक्नुहुन्छ। यसरी पनि सिक्ने हो। नेपाली वा विदेशी नागरिकले कति रकमसम्मको नगद विदेशी मुद्रा भन्सार घोषणा बिना नेपालमा भित्र्याउन पाउँछन्? अब यसको उत्तर मैले अहिले तपाईँलाई दिइहालेँ, अमेरिकी डलर 5000 सम्म। सो यसरी तपाईँले के गर्नु पर्यो भने पढ्नु पनि पर्यो, अनि सकेसम्म एमसिक्यूबाट नै, भोलिको दिनमा यहाँ गलत भइहाल्यो भने पनि तपाईँलाई करेक्ट आन्सर फिडब्याक पनि दिन्छ, ठिक छ। ओके, सो यदि 5000 भन्दा बढी नेपाली भित्र्याउन चाहेमा के गर्नुपर्छ त भन्दाखेरि भन्सारमा डिक्लेयर गर्नुपर्छ। यो दुईटा कुरा त हामीले भर्खरै सिक्यौँ कि सिकेनौँ? सिक्यौँ होइन। यसपछि अर्को पार्टतर्फ मुभ गरौँ है त। अब तपाईँले के बुझ्नु पर्यो भने ल ठिक छ सर, यो त विदेशको कुरा भयो, किन गरेको यो पनि थाहा भयो कि मनी लन्ड्रिङको समस्या भइरहेको छ नेपालमा, धेरैले मनी लन्ड्रिङ गरिरहेको छ। किन भन्दाखेरि नेपालमा जसरी इजी वेमा चाहिँ पैसा भित्रिन थाल्यो, नेपाललाई डलरको कमी छ या फोरेन करेन्सीको कमी छ, अनि नेपाललाई फोरेन करेन्सी जहाँसुकैबाट आओस् हामीलाई किन स्रोत चाहियो भनेर खोज्न थालेन, जसले गर्दाखेरि इजिली भित्रिन थाल्यो। अब मनी लन्ड्रिङले फेरि एफएटिएफले हामीलाई ग्रे लिस्टमा हालिदियो र अब ब्ल्याक लिस्टमा गयो भने समस्या हुन्छ, त्यही भएर अहिले नेपाल सरकारले कडाइ गर्न थाल्यो। यो त बाहिरको कुरा भयो। अब एउटा समस्या अर्को छ। समस्या के हो भन्दाखेरि ल फरेनबाट त ठिक छ, नेपाल र इन्डियाको त ओपन बोर्डर छ, नेपालीहरूले केही इलिगल एक्टिभिटी गरेर के गर्न सक्छ त भन्दाखेरि मजाले यहाँदेखि इन्डिया पैसा लान सक्छ, या इन्डियनहरूले पनि आफ्नो देशमा इलिगल एक्टिभिटी गरेर मजाले नेपालमा के ल्याउन पाउँछ त, पैसा ल्याएर के गर्न पायो त, त्यो व्हाइट मनी बनाउन पायो। यो केसमा के हुन्छ त सर भन्ने कन्सर्न आयो होइन। अब हेर्नुहोस् है, अहिलेसम्म त मजाले लगिरहेका थिए, अब ब्याङ्किङ च्यानलबाट आयो भने त ब्याङ्कले त सोर्स खोज्छ, आइडेन्टिफाइड भइहाल्छ होइन। त्यसो भए त मनी लन्ड्रिङ त्यति खास इजिली हुँदैन। नेपालमा अब समस्या भनेको के हो भने ब्याङ्किङ च्यानलबाट नआउँदाखेरि अब नेपालीहरू इन्डिया जानु पर्यो भने के गर्ने, कतिसम्म लान मिल्छ, र इन्डियनहरू नेपाल आउनु पर्यो भने कतिसम्म मिल्छ। सो यसको आन्सर हो 25,000 रुपियाँसम्म, ध्यान दिनु होला। सो नेपालीहरू यदि अब इन्डिया जानु पर्यो भने 25,000 भारु आइसी इन्डियन करेन्सीसम्म मात्रै, भारतीय रुपैयाँ या इन्डियन करेन्सीसम्म मात्रै बोक्न पाउँछन्। अब कन्सर्निङ के हो भने अहिले त नेपालीहरूले मजाले इन्डियामा फोन पेबाट या तपाईँको कनेक्ट आइपिएसबाट, नेपाल पेबाट होइन, सो मजाले ट्रान्जेक्सन गर्न पाउँछ, कुनै पनि मोबाइल ब्याङ्किङ एपैबाट पनि ट्रान्जेक्सन गर्न पाउँछन्। त्यही भएर क्यास बोक्ने हो भने म्याक्सिमम 25,000सम्म मात्र बोक्न पाउँछ नेपालीले इन्डियामा। र इन्डियनहरूले पनि या इन्डियाबाट पनि नेपालमा ल्याउनु पर्यो भने पैसा 25,000सम्म मात्रै क्यासको रूपमा ल्याउन पाइनेछ। अब हाम्रा कति धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू इन्डियामा काम गरिरहेका होलान्, अब उनीहरूले नेपालमा क्यासको रूपमा कति मात्र ल्याउन पाए त भन्दाखेरि 25,000सम्म मात्रै ल्याउन पाउँछ। योभन्दा बढी चाहिँ उनीहरूले ब्याङ्किङ च्यानलबाट मात्रै के गर्नु पर्यो, ट्रान्सफर गर्नु पर्यो। इन केस योभन्दा बढी इन्डियाबाट नेपाल पैसा आइरहेको छ र नेपालबाट इन्डिया पैसा गइरहेको छ 25,000 भन्दा बढी आइसक्यो भने त्यो केसमा भन्सारमा त्यो पैसा जफत हुन सक्छ भन्ने प्रावधान आइसकेको छ। यो कुरा चाहिँ तपाईँले क्लियर रूपमा बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ तपाईँको यो पुरानो 500 र 1000को इन्डियन करेन्सीहरू चल्दै चल्दैन। अब नेपालमा नयाँ जुन आएको छ नि 200 र 500 का दरका, त्यो मात्रै चल्ने छन् भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। सो अब लिमिट यसरी गरेको छ। यसको मुख्य उद्देश्य भनेको के हो त भन्दाखेरि मनी लन्ड्रिङलाई रोक्ने उद्देश्य रहेको छ। अब एकछिन एमसिक्यू हेर्नुहोस् है त, एमसिक्यू पनि हेरौँ त ल। सो नेपाल राष्ट्र ब्याङ्कबाट विनिमय दर प्रकाशन नहुने अन्य विदेशी मुद्रा वा भारतीय रुपैयाँको हकमा भन्सार घोषणा बिना ल्याउन पाउने सीमा कति कायम गरिएको छ? यसको उत्तर तपाईँ दिनुहोला। नेपाल वा भारतीय नागरिकले सन् 2016 नोभेम्बर 9 देखि निष्कासन भएका 200 वा 500 दरका भारतीय नोट प्रति व्यक्ति कति सीमासम्म ल्याउन, लैजान र सटाई गर्न पाउँछन्? अगेन यहाँ आएको छ प्रति व्यक्ति, ध्यान दिनुहोला। प्रति व्यक्ति भनेको के हो? दुईजना भयो भने त 50,000सम्म पायो नि त, एकजना भयो भने 25,000। सेम कुरा यहाँ पनि है। सो यो प्रति व्यक्ति हो, प्रति नागरिक हो है, यो कुरा चाहिँ बुझ्नुपर्छ। अनि त्यसै गरी अर्को प्रश्न छ, तपाईँले यो कुरा अब आफै गर्नु है। माथिको डिमोनिटाइजेसनको कुरा थाहा छँदैछ, यो कुराहरू अब हेर्नुहोस् तपाईँहरूले। सो यतिमै आजको क्लास हामी अन्त्य गऱ्यौँ, तर सूचना तपाईँले पाइसक्नु भएको छ। Thank you so much.